बोधराज राख्दा पनि हुन्थ्यो, बोध कुमार पनि ठिकै छ, केही भएको छैन।
बबाट भनेपछि कुन राशि?
हजुर, बबाट वृष राशि।
वृष।
हजुर। चान्द्रमाले श्रावण मासे भाद्र कृष्ण पक्ष दशमी तिथि 12/21 परतो एकादशी तिथि भेटेछ है भाइ।
सबै हेरिदिनु अरे।
एकादशी भेटेको थियो तिथि नि।
हजुर।
एकादशी त मृगशिरा नक्षत्र भेटो, बे बो दोस्रो पाउ भेटो। व्याघात परतो 14 हर्षण योगे 77 साल दिन प्रमाण घटिका राति प्रमाण घटिका अर्थात् श्रावण मासे 30 गते शुक्रबासरे प्रातः श्री सूर्य पृष्ठ घटिका 22:57 पलानी गत तदनुसारेण ईसाबीय सम्मत 2020 साल अगस्त 14 तारिक फ्राइडे बासरे अङ्ग्रेजी समय दिवा समय 2:52 मिनट 5 जन्म सो जन्म कन्या अष्ट अमांसके सिंह राशिते चन्द्रमसी मृगशिरा नक्षत्र बो भनेको द्वितीय चरण भयो क्या भाइ।
हजुर।
बो बोध कुमार लिम्बू बालक दीर्घमायु भूयात् होइन। अब यो नानीको हेर्नु है, अब 4 वर्ष 8 महिना चाहिँ यो नानीको के छ भने भौमको पालो छ।
के को?
भौम मङ्गल दशा छ होइन। भौम भनेको मङ्गल हो भाइ।
हजुर।
मङ्गल सप्तम स्थानमा छ, यो आमादेखि चौथो स्थानमा छ। आमाको भनेको यहाँ हो। अब बाबाकोबाट यो दशम स्थानमा छ, 10 11 12 दशम स्थानमा छ मङ्गल। गुरुका घरको मङ्गल छ। गुरुको घरमा मङ्गल बसेको नि गुरुको त रविसँग भौम मित्र गृह हुन्छ। यो अत्यन्तै राम्रो मङ्गल हो। अलिकति यसलाई नि भाइ जोगाउनु पर्ने अरू केही होइन, अलिकति तातो पानी होइन, तातो पानी आगो तातो चिज होइन, तातो चिजमा जोगाइनुपर्छ 4 वर्षसम्म।
तातो पानी, तातो चिजमा जोगाउनु पर्यो 4 वर्षसम्म।
4 वर्षसम्म अलिकति कमजोरी छ, ग्रह त्यस्तै हो, त्यो बाल दशा हुन्छ नानीहरूको। त्यसमा सङ्कट आएको छ कि सङ्कट छ, राहुको प्रति सङ्कट। यो राहु चाहिँ अत्यन्तै राम्रो मिथुनको राहु छ बुवाका लागि। तपाईँले चाहिँ मिसिनको काम गर्नुपर्छ भनेको छ, कम्प्युटर मिसिन होइन, यस्तो काम गर्नुपर्छ। गाडीहरूको पनि हुन्छ, मिसिनरी चिज हुन्छ, होटेल व्यवसाय पनि गर्दा हुन्छ। तपाईँलाई दिएको छ यसले दिएर पठायो यो सङ्कटाले, बुझ्नुभयो नि। तपाईँलाई एकदम राम्रो दिन उसले दशा लिएर आयो नानीले तपाईँको लागि राम्रो हो। किनभने राहु छ नि त, राहु राम्रो राहु हो, मिथुनको राहु हो। तपाईँ अब गाडी घोडाको कारोबारहरूमा अगाडि बढ्नुभयो भने होइन, फलाम ढुङ्गा बालुवा गिटी रङहरू भयो, हार्डवेयर दोकान होइन, यस्तो फलामेरी मिसिनेरी चिजमा चाहिँ तपाईँलाई राम्रो दखल गराइदिन्छ नानीको ग्रहबाट तपाईँलाई। त्यो छ। अलिक हिँडिरहने काम गर्दाखेरि हुन्छ, कुनै सङ्घ संस्थामा काम गर्नुभयो भने हुन्छ होइन, कुनै जग्गा जमिनको कारोबार गर्नुभयो भने तपाईँलाई नराम्रो हुँदैन। चार केन्द्रमा शुभ ग्रह परेर नानी जन्म्यो, भाग्यमानी जन्म्यो क्या छोरोहरू, किन लग्नमा त बुध छ, चौथा स्थानमा बृहस्पति नै कति राम्रो बसेको बुध, त्यसरी बस्दैन। चन्द्रमा धर्मस्थानमा छ होइन।
4 वर्षसम्म चाहिँ कमजोर भन्नाले कस्तो शारीरिक?
नानीहरू 4 वर्षसम्म चाहिँ बिमारी हुन्छ, जस्तै झ्यासुस हुने, के तर्सिने आत्तिने होइन, यस्तो के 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 झ्यासुसले भेटिरहन्छ यसलाई।
कान्छाको छोरो पनि त्यस्तै राति तर्सिने गर्छ कि
यो नि यो भ्रामरी छ नि त, यो भ्रामरी त्यसो अहिले त ठिकै छ, यो 4 महिना 5 महिनासम्म ठिकै हुन्छ नानीलाई। त्यहाँबाट उता लागेपछि अलिक तर्सिने ओर्ने भेट्छ क्या त्यहाँबाट उता, अहिले त ठिकै छ।
त्यो बुटीहरू बाँध्यो भने अलिक राम्रो हुन्छ।
बुटी बाँधिदिनु नि, त्यो नाभि लगाएर नि त्यसलाई एउटा बुटी बाँधिदिनु, नाभि पनि लाउनु अर्थ पनि लाउनुपर्छ, त्यसलाई भूत प्रेतको लागि पनि लाउनुपर्छ, दुइटै कुरा मिलाएर लगाइदिनु, नाभि पनि हालिदिनु होइन, त्यसैमा अर्को यन्त्र पनि हालिदिनु भूत प्रेतको लागि, भूत प्रेतको लागि पनि कमरमा बाँधिदिनु, यहाँ बाँधिदिनु।
नाभिलाई उसकै नाभिको होइन, त्यो भूत प्रेतहरूको पनि यसो हाल्यो कहाँ कम्मरमा बाँधिनु
त्यो अब बुटीहरू यहाँ मसँग पनि भन्छ, त्यो बुटी त म पनि बनाउँछु बुटी, म पनि बनाउँछु।
हो।
अब त्यो के छ भने भूत प्रेतको लागि क्या विशेष गरेर नि भाइ, त्यो अलिकति झस्किने तर्सिने कुनै लड्ने अलिक चोटपटक पर्नेहरू हुन्छ नि,
नानीहरूलाई त्यस्तै तर्साउँछ नि। त्यही त कान्छाको छोरा नि राति ठ्याक्क 12 बजेपछि निन्द्राबाट आत्तिँदै हुन्छ कि।
आँटिन्छ नि, हो त्यसलाई पनि त्यो के के जाति गर्नुपर्छ, के के गरेर त्यसलाई पनि रोकथाम गरिदिनुपर्छ। त्यो जाति हुन्छ, त्यो त्यहाँबाट राति रुने चाहिँ भूत प्रेतले धेरै दुःख दिन्छ क्या भाइ।
भनेपछि 4 वर्षसम्म शारीरिक रोग त होइन, त्यही आत्तिने तर्सिनेहरू चाहिँ हुन्छ।
होइन होइन, केही होइन, साह्रै रोग ठुलो पनि छैन, त्यसको लड्ने चोटपटक पर्ने ठुलो कुनै भयावह पनि होइन, त्यस्तो केही पनि होइन। मात्रै के हो भन्दाखेरि चाहिँ तर्सिने अलिकति हल्का छाया भएको कतैतिर लाँदाखेरि के नजर सजर लाग्ने ओर्ने हुन्छ कि, त्यसलाई चाहिँ बुटी लगाइदिनुपर्छ।
तर्सिने ओर्ने नजर लाग्ने।
बुटी लगाएपछि नजर लाग्दैन नि त नानीलाई, नजरबाट जोगिन्छ। र 4 वर्षसम्म लगाइदिनुपर्छ, त्यहाँबाट उता त पर्दैन लाउनु,
4 वर्षसम्म चाहिँ लगाइदिनु पर्यो।
4 वर्षसम्म लगाइदिनुपर्छ। त्यहाँबाट उता लगाएपछि राहु उत्तो राहु, नानी त नि साह्रै पढ्ने खालको नानी पो जन्मेछ त। अब पढाउन चाहिँ अब कतिको सक्नुहुन्छ, सक्नुपर्छ।
पढाउनु त पढाउनु पर्यो नि।
किनभने नि राहु उच्च भएर जन्मेको नानी हो। फेरि बृहस्पति कति राम्रो गुरु छ भने नि फेरि यसका दुईवटा कुरा 27 वर्षसम्म पढ्ने योग छ यसको। हेर्नु त, 5 वर्षदेखि 27 वर्षसम्म पढ्छु भन्छ यसले, पढ्छु नै भन्छ,
27 वर्षसम्म
पढ्छ अरे होइन। अनि 25 वर्षदेखि चाहिँ जागिरहरू नोकरी खान्छ अरे यसले, पछिदेखि उता ए अब यता नोकरी खाए पनि पढ्न चाहिँ छोड्दैन अरे क्या, त्यस्तो नानी हो यो। कति राम्रो गुरु छ त्यसमा यो बृहस्पति यहाँ बस्दा चाहिँ आमाको घरमा ठ्याक्कै। अब यसलाई चाहिँ अर्ती उपदेशहरू सबै दिँदा ओर्दा यताउता गर्दा पनि बुवाले पहिलो नम्बरमा बुवाले दिनु पर्यो, राहु उच्च छ कि। अनि आमाले भनेको पनि मान्छ यसले, आमाले भनेको मान्छ, बुवाले भनेको पनि मान्छ। अनि मिल्ने साह्रै मिल्ने चाहिँ यो अत्यन्तै चाहिँ बाउसँगै मिल्ने हो।
मिल्न चाहिँ कोसँग मिल्छ यो?
बाउसँग जति पनि आमासँग अलिक मिल्दैन, तर पनि मिल्छ, मिल्न चाहिँ, तर त्यो झगडा त होइन, तर थोरै थोरै बाउसँग मिल्छ।
आमाभन्दा थोरै धेरै चाहिँ बाउसँग मिल्छ।
सबै बाउलाई सोधेर काम गर्ने, बाउको भनाइमा लाग्ने होइन, यसो गर नानी भन्दा टेर्ने खालको छोरो जन्मिएको छ। छोरो साह्रो राम्रो उसमा जन्मेको छ क्या भाइ। किनभने नि बृहस्पतिले यसरी राहु भएको हुँदैन हतपति, यसले चाहिँ आमा बुवालाई पनि उँभो लाउँछ अरे क्या बिस्तारै, त्यसो भनेको छ। कोही चाहिँ नानीहरू जन्मेपछि आमा बाबुलाई उँधो लगाउँछन्, कोहीले चाहिँ उँभो लाउँछन्, यो चाहिँ उँभो लाउने खालको कुरा हो। यसले अब यसो जग्गा जमिन किन्ने के गर्ने होइन, बाबुआमालाई उन्नति गराउने, केही काममा लगाउने, मिहिनेत गरेको फल राम्रो हुने, पैसा जोगाड गरेर राख्न सक्ने खालको योग चाहिँ देखिएको छ नानीबाट नै। अब नानीका कुराले राम्रै हुन्छ क्या तपाईँको घरमा हेर्दै गर्नु न।
यो नानीको त्यो लक्की रङ चाहिँ कुन रहेछ? त्यो पनि हुन्छ होला।
यसको चाहिँ के छ भने यसको सबैभन्दा लक्की रङ चाहिँ सेतो, सेतो सेतो जतिको चाहिँ उसलाई कुनै पनि रङ फाप्दैन।
सेतो। सेतो पछाडि अर्को?
सेतो पछाडि ठिक्क त्यसको नि, ठिक्क त्यसको चाहिँ रङ भनेको चाहिँ सेतोदेखि पछाडि चाहिँ अर्को एकदम मजाको उन्नति रङ भनेको चाहिँ उसलाई कालो हो। हेर्नु यहाँ कालो हो, कालो रङ, सेतो पहिलो, कालो दोस्रो, निलो तेस्रो, तिनवटा रङ, सेतो कालो निलो, तिनवटा रङ चाहिँ नि उसको एकदम एकदम उसलाई फाप्ने रङहरू है।
निलो, सेतो कालो निलो। क्वालिफाई हुने रङ।
अनि उसको अङ्क चाहिँ 6 अङ्क, 9 अङ्क र 3 अङ्क, यो अङ्कहरू उसका लागि राम्रा हुन्। 6 अङ्क, 9 अङ्क र 3 अङ्क होइन, यी अङ्क चाहिँ उसका लागि एकदम राम्रा अङ्कहरू हुन्।
6 3 9, 6 3 9 है।
अब उसको पछि श्रीमतीको लागि चाहिँ 12, 3, 9, श्रीमतीको चाहिँ त्यो फेरि उसको पत्नीको चाहिँ पछि बिहे गरेर ल्याएको थिएँ, अहिले यो कुरा भनिनँ। अब पढाउन त नि भाइ 4 वर्ष 8 महिनासम्म चाहिँ यसलाई पढाउन सकिँदैन, धेरै गाह्रो हुन्छ, मान्दैन, कति पढ्न नबस्नु भन्छ, कुट्न खोज्छ, धेरै जस्तो जिद्दी गर्छ होइन। अलिक जिद्दी चाहिँ जिद्दी नै जन्मियो क्या, रिसा पनि छ मान्छे चाहिँ, रिसा नभएको होइन छ, तर 5 वर्ष जब लाग्छ नि यो नानी, त्यहाँबाट उता लागेपछि अनि चाहिँ यसलाई पढ भन्नु पनि पर्दैन, टक्क बस्ने पढ्ने मजाले सरलसँगले। त्यति अब पढ भनिरहनु जरुरी नै छैन। अलिकति बाहिरको विदेशी पैसा ल्याएर अलिक गरी खान्छु भन्दो रहेछ भन्नु चाहिँ होइन, विदेशी पैसा देख्यो फेरि हेर्नु नि, तर पत्नीको तर्फबाट अहिले चाहिँ श्रीमती ऊबाट होइन, श्रीमतीको तर्फबाट चाहिँ विदेश गएर चाहिँ होइन उन्नति गरेर गरी खाने छोरो रहेछ फेरि। अनि आमालाई नि केतु बुबालाई राहु, अलिकति आमालाई चाहिँ नि यो अलिकति पोल्ने सोल्ने छ कि छैन जिउमा,
त्यही यो घाँटीहरू पोल्छ।
अलिक पोल्ने देखिया छ नि यहाँ, यो यहाँ पोल्ने अलिकति मङ्गल रहेछ कि यो अलिकति पोल्दो रहेछ, तर यो पनि केही पनि होइन, ठुलो कुरा होइन, त्यत्रो ठुलो रोग पनि होइन यो, त्यति आत्तिनु पर्दैन, यो बिस्तारै बिस्तारै जाति हुँदै जान्छ। नानीको ग्रहले 4 वर्षसम्म चाहिँ नानीको ग्रहले पनि त्यो पोल्ने बिमार बसि नै रहने रहेछ होइन। अनि 5 लागेपछि पोल्ने बिमार पनि कम हुन्छ, अनि धेरै सन्चो पनि हुन्छ। अब यसदेखि पछाडि नि यसले मङ्गल लिएर आयो कि नानीले, मङ्गल गुरुका घरमा ल्यायो होइन।
हजुर।
अब गुरुको घरमा मङ्गल ल्याएपछि भर्छ कि यो मान्छे एउटा यसले दाजु भाइ खोज्छ क्या, यसले भाइ खोज्दो रहेछ, बुइनी खोज्दो रहेन, यसले बुइनी खोज्न मान्दैन,
भाइ खोज्छ।
बुइनी चाहँदैन, यस्तो खालको कुरा लिएर होइन, भाइ खोज्छ, भाइ नै खोज्ने खालको हो। र यसले बुइनी माग्यो भने चाहिँ 5 वर्षदेखि उता मात्रै है, 5 वर्ष कटेपछि फेरि बुइनी आउन सक्छ यसकोमा, फरक पर्दैन। तर 4 वर्ष भए चाहिँ भाइ नै आउँछ, भाइ नै आउँछ, त्यहाँबाट उता भने बुइनी आउँछ।
5 वर्ष अगाडि भयो भने यसको भाइ नै आउँछ।
र आफूले पनि अब जानेर होइन त्यो गरेपछि राम्रै हुन्छ, त्यसमा आपत्ति छैन।
हजुर हजुर।
त्यसमा लागि भाग्यमानी छोरो जन्मिएछ भाइ, यो बुध बसेको मान्छे भाग्यमानी हुन्छ, लग्नमा बुध छ होइन।
हजुर
अब आयस्थानमा बस्यो, उसको शिरको मालिक नि कमाउने ठाउँमा गएर बसेको छ, हेर्नु न कति मजाको होइन।
हजुर।
अब 14 यो बाउको थलो पनि गुरु राखेको छ, आमाको थलो गुरु, बाउको थलामा राहु उच्च बनाएर नानी यिनी फली खाप दिनलाई नै जन्मेको नानी हो। अलिकति यो माङ्गलिक छ, अलिकति कडा छ होइन, माङ्गलिक कडा हुन्छ, सातौँमा मङ्गल छ नि, कडा हुन्छ। यो चाहिँ यस्तै हो, यसलाई पछि शान्तिहरू गरिदिनुपर्छ, त्यस्तो आपत्ति हुँदैन। यस्तो भएका मान्छेका श्रीमतीसँग अलिकति कुरा नमिल्ने गर्छन् पछि गएर होइन, अलिक नमिल्ने गर्छन्। तर पनि अब के हुन्छ भने एउटा दोष सोस लागेर टरेर जान्छ, दोष चाहिँ लाग्नु पर्यो होइन, दुईटै श्रीमतीको बात नि लाग्नु पर्यो भने चाहिँ ठिक हुन्छ।
हजुर।
त्यति छ। अरू सुनौलो अवसर लिएर आएको नानीहरू कति राम्रा ग्रह बसेका छन्, सबै ग्रह तिनीहरू चारवटा ग्रहहरू उच्च छन् नानीका। फेरि यो सोचाइ अनुसारको छ क्या छोरो, त्यसरी विपरीततिर हिँड्दैन, आमा बुवालाई लत्याउने होइन, त्यस्तो नराम्रो कुरा भनेर हिँड्ने, आमा बुवालाई भरसक अब सँगै राखेर होइन पालन पोषण गर्ने, सेवा हेरचाह गर्ने नै छोरो जन्मियो क्या यो चाहिँ।
हजुर।
बरु अर्को चाहिँ बरु योदेखि पछाडि आयो भने चाहिँ अलिकति त्यो चाहिँ दिगदारी हुन्छ, त्यही हो, त्यस्तो थियो। तर यो एकदम सही छ मान्छे। यो चौथा स्थानमा गुरु लिएर आउनु नै राम्रो हो। पूजापाठ, कारबार, व्यवहार होइन, सबैमा बोलीचाली, भाषा होइन, सबैमा राम्रो। सबैसँग मिजाइसिलो स्वभाव भएर बृहस्पति चौथा स्थानमा भएर आएको छ।
हजुर।
त्यसो गर्दाखेरि यसका त्यस्तो दोषी ग्रहहरू कुनै पनि छैनन्। अलिकति कमी कमजोरी भनेको उसको स्वास्थ्यमा केही अलिक हुने बाधाहरू भने 4 वर्षसम्म मैले भनिहालेँ होइन।
हजुर।
अब पढ्ने योग 5 देखि उता 27 वर्षसम्म योग रहेछ, 25 वर्षतिर गएर नोकरी खाने योग रहेछ होइन, यी कुराहरू रहेछन्।
हजुर। हजुर।
अनि पछि अब तातो पानी, अग्निहरू, ग्यासहरू होइन, यस्तोबाट अलिकति जोगाइदियो भने अनि त्यस्तो आपत्ति केही पनि छैन।
जोगाउनु चाहिँ तातोसँग जोगाउनु पऱ्यो होइन? हजुर। हजुर हजुर। हजुर।
अलिकति भुँडी नि पेटमा नि त्यस्तो कहिलेकाहीँ दुखे जस्तो गर्ने, अलिकति मनानिने हुन्छ कि यो 4 वर्षतिर गएर, अहिले भनिनँ मैले, 4 वर्षतिर गएर त्यतिखेर चाहिँ अलिकति यसलाई एउटा यसो उसको ग्रह अलिकति शान्ति पनि गरिदिनु, मङ्गल रहेछ होइन, शान्ति गरिदिनु, राम्रै हुन्छ, त्यस्तो आपत्ति केही हुँदैन, ठिकै छ।
अँ। 4 वर्षमा?
अरू त्यस्तो कुनै अप्ठ्यारोहरू केही पनि छैन, अरू राम्रै कुरा छ होइन।
हुन्छ हुन्छ हुन्छ।
राम्रै जीवन चरित्र राम्रै लिएर आएको छ छोराले। अल्पायु सबैभन्दा नानीहरूलाई अल्पायु योग छ कि भनेर हेर्नुपर्छ। अल्पायु योग नभएपछि छैन, अल्पायु भनेको कम आयु भयो, त्यसलाई अल्पायु भनिन्छ होइन।
त्यो भनेको चाहिँ?
कम आयु छ भने चाहिँ अलिकति अब समस्याहरू हुन्छ, के हुन्छ होइन, देखिन्छ यहाँ बताउँछ भने आयु कम छैन, छैन त्यस्तो केही छैन, दीर्घजीवी राम्रो आयु लिएर आएको नानी हो, ठिक समय अनुकूल समयमा जन्मिया हो।
त्यो पनि चिनामा देखिन्छ है? त्यस्तो छैन होइन यसको? हुन्छ।
सबैभन्दा नानीहरूको बृहस्पति हेर्नुपर्छ क्या, गुरु हेर्नुपर्छ, शुक्र हेर्नुपर्छ, त्यो दुईटै ग्रह चाहिँ उच्च भएर बसे। अब राहु केतु पनि राम्ररी बसिया छन्, ती पनि ग्रह साथ दिएकै छ। किनभने कुनै पनि त्यस्तो अप्ठ्यारो र असहज चाहिँ देखिँदैन भाइ होइन।
हुन्छ।
मातापितालाई पनि उभै लाउँछ। अहिले के गर्दै हुन्छ भाइ?
म त्यही हो, इन्स्टिट्युट।